अपहरणको शिकार बनेका ईसानको ठेगाना बताउनेलाई 2 लाख रुपियाँ इनामको दार्जिलिङ पुलिसले गर्यो घोषणा। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। दार्जिलिङ पुलिसले ईसानलाई भेटाउन र फर्काउन पुलिस प्रशासन पूर्ण समर्पणसहित हरेक सम्भव प्रयास गरिरहेको बताएका छन्। यस विषयमा सबैको सहयोग र साथको हार्दिक अनुरोध पुलिसले गरेको छ। यदि ईसानको ठेगाना पत्ता लगाउन मद्दत पुग्ने कुनै भरपर्दो जानकारी तपाईहरू कसै समक्ष छ भने अगाडि आई पुलिस प्रशासनलाई जनाइदिने दार्जिलिङ पुलिसले अपिल गरेको छ। उपयुक्त जानकारी दिनेलाई रुपियाँ 2 लाख इनाम प्रदान गरिनेछ। जस कसैलाई पनि ईसानको बारेमा केही थाहा छ भने स्क्रिनमा दिएको नम्बर र इमेल आइडीमा सम्पर्क गर्न सकिनेछ। तपाईलाई स्मरण गराइन्छ, सेवोक थाना अन्तर्गत 10 माइल वनबस्ती क्षेत्रबाट 14 वर्षीय ईशान गुरुङलाई अपहरण गरिएको छ। हालसम्म ईशानको कुनै पत्तो लागेको छैन। हिजो 48 घण्टा बितिसक्दा पनि उनको कुनै खबर नआएपछि परिवारजनले सेवोक थाना अगाडि प्रदर्शन गरेका थिए। साथै राष्ट्रिय राजमार्ग 31 अवरुद्ध गर्दै विरोध जनाएका थिए। सिलगढी स्थित कृष्णमाया मेमोरियल नेपाली हाई स्कुलका विद्यार्थी ईशान गुरुङलाई शनिबार बेलुकी सेवोक थाना अन्तर्गत पर्ने 10 माइल क्षेत्रको वन बस्तीबाट अपहरण गरिएको थियो। सो घटनापछि परिवारजनले तत्कालै सेवोक थानामा लिखित उजुरी दिएका थिए। तर 48 घण्टा काटिसक्दा पनि ईशान्तको कुनै खोज खबर नआएपछि परिवारजन अत्यन्तै चिन्तित भएका छन्। प्रत्यक्षदर्शीहरूको भनाइअनुसार उक्त दिन बेलुकी एउटा गाडीमा आएका दुष्कर्मीहरूले बाटो छेउमा उभिएर ईशानसँग कुरा गरेका थिए। केही बेरमै उनलाई जबरजस्ती गाडीमा चढाएर दुष्कर्मीहरू फरार भएका थिए। प्रहरी स्रोतका अनुसार गाडी पहिलो पटक सेवोक फाँडीतर्फ गएको र त्यसपछि फर्केर सिलगढीतर्फ गएको देखिएको छ। तर त्यसपछि ईशानको कुनै पत्तो लागेको छैन। यसै विषयलाई लिएर ईसानको ठेगाना बताउनेलाई 2 लाख रुपियाँ इनामको दार्जिलिङ पुलिसले घोषणा गरेको छ। जस कसैले पनि ईसानलाई देख्नुभएको छ अथवा ईसानबारे केही जानकारी तपाईहरू समक्ष छ, कृपया यस स्क्रिनमा दिएको नम्बर अनि इमेल आइडीमा सम्पर्क गर्नुहोला।